के गरिरहेको बुवा?
ए साग गोडेको हो।
खतरा साग भएछ त तपाईँको त कौसी खेती त के हो?
खेती मेरो सप्रेको छ, जे होस् बर्खामा हानेर आयो यो, बर्खेर आयो।
लट्टे पनि एउटा बनाएको कस्तो राम्रो भएको बाटामा।
यो मल मुछ नि त, मलहरू धेरै प्रशस्त मात्रामा हाल्नु पर्यो।
अरू के के छ त नि हौ तपाईँको कौसीमा?
कौसीमा अब यहाँ अब घेरौला फलेको छ यहाँ मेरो यहाँ
आमा कति लामो।
अब टिप्न लागेको साथी हो घेरौला, मेरो यो कौसी खेती हो।
हजुरहरू पनि गर्नुहोस् है साथीहरू, मजाले हुन्छ यसरी माछाको कार्टुनमा।
ए यति लामो छ साथी हो घेरौला।
आमा ए
खेती गऱ्यो भने घेरौला यसरी हुन्छ साथी हो।
माछाको कार्टुनहरूमा मजाले हुने रहेछ नि बुवा।
माछा कार्टुनमा हुन्छ।
खै यता फर्किनु त, देखाइदिनु सबैलाई कौसी खेती।
कौसी खेती हो साथी हो। ए मेरो त
करेलाहरू पनि छैन,
करेलाहरू पनि यहाँ
मजाले हुँदैछ है,
हुँदैछ साथी हो। ल साथी हो, कोकको बोतल चाहिँ फाल्नु हुँदैन नि यस्तो बोतलहरू। यहाँ हेर्नुहोस्, यसरी माटो भर्ने अनि त्यहाँबाट यसरी कौसीमा यसरी कोकको बोतलमा यहाँ सिमी हेर्नु कस्तो मजाले फलेको छ।
पुरै सिमी
यहाँ
यो चाहिँ के हो, के अरे आँटाको प्लास्टिकमा यसरी साथीहरू,
आँटाको प्लास्टिकमा माटो भरेर यो सिमी रोप्न सकिन्छ साथी हो। यो खान पाइन्छ। यहाँ पनि छ सासुका पालेको छु साथी हो, यो उलिरहेको छ, मकै फलेको छ साथी हो, मकै पनि खाइयो। भान्टाहरू छ, यो खोर्सानीहरू पनि फलिरहेको छ साथी हो।
यो चाहिँ खोर्सानीको बोटहरू है साथीहरू, दिनभरि यसरी नै मेहनत गरेर बस्नुहुन्छ।
यो के अरे, यो कुन फलेर यो यहाँ मल यसरी कुहाउने साथी हो, काम नलाग्ने किचनको फोहोर ल्याउने, यस्तो बाल्टीमा टक्क हाल्ने अनि अलिकति माटो हाल्ने, त्यसपछि फेरि हाल्दै जाने किचनको फोहोरहरू, अनि फेरि माटो हाल्ने। त्यसो गरेर यो कुन छ साथी हो।
कस्तो राम्रो भएको छ क्या साथीहरू।
यस्तो फुलहरू कस्तो राम्रो राम्रो फुलहरू छ साथी हो, हेर्नुहोस्।
भयो।